नमस्कार, मेरो नाम आसमा। घर ठेगाना चाहिँ भन्दिनँ है, मेरो कथा मात्र सुनाउन चाहन्छु। जिन्दगीमा एउटा गतिलो पाठ सिकेको छु, अन्यथा नठानिदिनु होला है। मेरो कथा यसरी सुरु हुन्छ। मेरो गाउँ, जहाँ मेरो बाल्यकालका हरेक पलहरू बितेका थिए, त्यो मेरो लागि केवल एउटा ठाउँ थिएन, त्यो त मेरो आत्माको एउटा हिस्सा थियो। अनि अनिल मेरो बाल्यकालदेखि नै मिल्ने साथी थियो। गाउँको धुलोमा लतपतिएर खेल्दा होस् वा खोलाको चिसो पानीमा खुट्टा डुबाएर बस्दा, अनिल सधैँ मसँगै हुन्थ्यो। उसको हाँसो, उसको निर्दोष आँखा र उसको साथले मेरो जीवनलाई एउटा सुन्दर चित्रकला जस्तै बनाएको थियो। कक्षा 1 देखि नै हामी दुईजना एउटै कक्षामा पढ्थ्यौँ, एउटै बेन्चमा बस्थ्यौँ र हाम्रा सपनाहरू पनि एउटै थिए। गाउँको सानो स्कुलको चौरमा दौडँदा होस् वा शिक्षकले दिएको गृह कार्य गर्दा प्राय सधैँ सँगै हुन्थ्यौँ। यसरी नै हाम्रो मित्रताको जरा गहिरिँदै गइरहेको थियो। मलाई अझै याद छ, एक दिन हामी दुवैजना स्कुलबाट फर्किँदै थियौँ। अचानक ठुलो पानी पर्न थाल्यो। हामीसँग छाता थिएन। अनिलले आफ्नो झोला टाउकोमा राखेर मलाई आफ्नो नजिकै तान्यो ताकि म धेरै नभिजौँ। उसको त्यो सानो प्रयासले पनि मलाई कति सुरक्षित महसुस भयो। त्यो दिन मैले पहिलो पटक महसुस गरेँ कि अनिल मेरो लागि केवल एउटा साथी मात्र होइन, ऊ त्योभन्दा धेरै केही हो। उसको काँधमा टाउको राखेर हिँड्दा मलाई संसारकै सबैभन्दा सुरक्षित ठाउँमा पुगेको महसुस हुन्थ्यो। हामीले गाउँकै कलेजबाट +2 पास गऱ्यौँ। त्यो समयसम्म हाम्रो मित्रता प्रेममा परिणत भइसकेको थियो। हाम्रो प्रेम गाउँको खोला जस्तै शान्त र निर्मल थियो। त्यसमा कुनै बनावटीपन थिएन, केवल शुद्धता र समर्पण मात्र थियो। हामी घन्टौँसम्म गाउँको चौतारीमा बसेर भविष्यका सपनाहरू बुन्थ्यौँ। सहर गएर पढ्ने, ठुलो मान्छे बन्ने र सँगै जीवन बिताउने, यी सबै हाम्रा साझा सपनाहरू थिए। अनिलले मलाई सधैँ हौसला दिन्थ्यो, आसमा, तिमी जे चाहन्छौ त्यो गर्न सक्छौ, म सधैँ तिम्रो साथमा हुन्छु। उसको यी शब्दहरूले मलाई अगाडि बढ्ने प्रेरणा दिन्थ्यो। हाम्रो मित्रता प्रेममा कसरी बदलियो त्यो एउटा लामो र सुन्दर यात्रा थियो। यो कुनै एक रातको कुरा थिएन, न त कुनै नाटकीय घटनाको परिणाम। यो त बिस्तारै बिस्तारै एक अर्काको लागि महसुस हुने गहिरो आत्मीयता र समर्पणको उपज थियो। +2को सुरुवाती दिनहरूमा पनि हामी अझै साथी नै थियौँ, तर हाम्रो सम्बन्धमा एउटा फरकपन आइसकेको थियो। अनिलले मलाई हेर्ने तरिका, उसको हाँसोमा लुकेको एउटा विशेष चमक र मेरा हरेक साना साना कुरामा पनि उसको गहिरो चासोले मलाई सोच्न बाध्य बनाउँथ्यो। मलाई याद छ, एकपटक कलेजको वार्षिक उत्सवमा मलाई कविता वाचन गर्नुपर्ने थियो। म निकै डराएकी थिएँ। स्टेजमा जानु अघि मेरो हातखुट्टा लगलग काँपेका थिए। अनिलले मेरो हात समात्यो र बिस्तारै निचोरियो। उसको आँखामा एउटा आत्मविश्वास थियो। उसले मलाई भनिरहेको थियो, तिमी गर्न सक्छौ। मैले उसको आँखामा हेरेर त्यो क्षणमा मलाई लाग्यो कि उसको साथले म संसारको कुनै पनि चुनौतीको सामना गर्न सक्छु। मैले कविता वाचन गरेँ र सबैले ताली बजाए। स्टेजबाट ओर्लिने बित्तिकै अनिलले मलाई अँगालो हाल्यो र खुसीले भन्यो, मलाई थाहा थियो तिमी गर्न सक्छौ। उसको त्यो खुसी, त्यो गर्वले मलाई एउटा अनौठो आनन्द दियो। त्यो दिन मैले पहिलो पटक महसुस गरेँ कि अनिलको खुसी मेरो खुसीसँग जोडिएको छ र मेरो सफलतामा ऊ मभन्दा पनि बढी खुसी हुन्छ।
हामीले कलेजमा सँगै बिताएका दिनहरूमा हाम्रो सम्बन्ध अझै गहिरिँदै गयो। हामी घन्टौँसम्म पुस्तकालयमा बसेर पढ्थ्यौँ। कहिलेकाहीँ त पढाइ छोडेर भविष्यका सपनाहरू बुन्थ्यौँ। अनिलले मलाई आफ्नो हरेक सानो सानो कुरा सुनाउँथ्यो र म पनि उसलाई आफ्नो मनका सबै भावनाहरू व्यक्त गर्थेँ। एक दिन कलेजको क्यान्टिनमा हामी चिया पिउँदै थियौँ। अनिलले अचानक मेरो हात समात्यो र भन्यो, आसमा, मलाई लाग्छ कि म तिमीलाई साथीभन्दा पनि बढी माया गर्न थालेको छु। उसको कुरा सुनेर म एकछिन स्तब्ध भएँ। मेरो मुटुको धड्कन तीव्र भयो। मैले उसको आँखामा हेरेँ। त्यहाँ इमान्दारी र प्रेमको गहिरो भावना प्रकट भइरहेको थियो। मलाई पनि त्यस्तै महसुस भइरहेको थियो, तर मैले कहिले स्वीकार गर्ने हिम्मत गरेकी थिइनँ। मैले बिस्तारै टाउको हल्लाएर मुस्कुराएँ। त्यो क्षणमा हाम्रो मित्रता प्रेममा परिणत भयो। त्यो दिनदेखि हाम्रो सम्बन्धमा एउटा नयाँ अध्याय सुरु भयो, जहाँ हामी केवल साथी मात्र रहेनौँ, हामी एक अर्काका प्रेमी प्रेमिका भयौँ। एक दिन साँझको समय थियो। झिसमिसे अँध्यारो छाइसकेको थियो। हामी दुवैजना, अनिल र म, गाउँको छेउमा रहेको एउटा एकान्त डाँडामा पुगेका थियौँ। त्यो ठाउँ हाम्रो लागि विशेष थियो, जहाँबाट गाउँको सुन्दर दृश्य देखिन्थ्यो र ताराहरूले आकाशलाई झिलिमिली बनाउँथे। हावामा माटोको बास्ना मिसिएको थियो र वरपरको शान्तताले हामीलाई एउटा फरक संसारमा पुर्याएको जस्तो लाग्थ्यो। हामी एउटा सानो कोठा जस्तो ठाउँमा बस्यौँ, जुन गाउँलेहरूले पहिले भकारी राख्न बनाएका थिए। त्यो बन्द कोठामा ऊ र म मात्रै थियौँ र समयले हामीलाई पूर्ण साथ दिएको थियो। हामी चुपचाप बसेका थियौँ। कोठाको मधुरो उज्यालोमा अनिलको अनुहार अझै स्पष्ट देखिन्थ्यो। उसको आँखामा प्रेमको गहिराई थियो र उसको हरेक सासले मलाई आफूतिर तानिरहेको महसुस भइरहेको थियो। अनिलले बिस्तारै मेरो हात समात्यो। उसको औँलाहरू मेरो हातमा खेल्न थाले र त्यो स्पर्शमा एउटा न्यानोपन थियो जसले मेरो शरीरमा हल्का कम्पन पैदा गर्यो। उसले मलाई आफ्नो नजिक तान्यो र मैले उसको छातीको धड्कन सुन्न सक्थेँ। मेरो मुटु पनि उस्तै तालमा धड्किरहेको थियो। मैले उसको आँखामा हेरेँ र त्यहाँ प्रेम, समर्पण र एउटा गहिरो चाहनाको भावना मिसिएको थियो। उसले बिस्तारै मेरो कपाल सुमसुमायो। उसको औँलाहरू मेरो कपालमा हराउँदै थिए र त्यो कोमल स्पर्शले मलाई शान्तिको अनुभव भइरहेको थियो। त्यसपछि उसको हात मेरो गालामा पुग्यो। उसले मेरो अनुहारलाई आफ्नो हातको पन्जामा राख्यो र त्यो क्षणमा म केही बोल्न पनि नसक्ने अवस्थामा पुगेँ। मेरो मुटुको धड्कन तीव्र भयो, तर मैले उसको आँखामा हेर्दै स्वीकृतिको भावमा अचल रहेँ। अनिलले मेरो निधारमा हल्का चुम्बन गर्यो। त्यो चुम्बन यति कोमल थियो कि मलाई लाग्यो यो उसको प्रेमको पहिलो अभिव्यक्ति हो। त्यसपछि उसको ओठ बिस्तारै मेरो ओठमा पुग्यो। त्यो चुम्बनमा एउटा अनौठो मिठास थियो जुन मैले कहिल्यै अनुभव गरेकी थिइनँ। त्यो क्षणमा हामी दुवैजना एक अर्कामा समाहित भएका थियौँ। शब्दहरूको कुनै आवश्यकता थिएन, केवल भावनाहरूले हामीलाई डोहोऱ्याइरहेका थिए। अनिलले मलाई अझै नजिक तान्यो र हाम्रो शरीर एक अर्कासँग टाँसियो। उसको हात मेरो कम्मरमा पुग्यो र बिस्तारै मेरो कपडाको बन्धन खोल्न थाल्यो। म केही बोल्न पनि नसकी उसको स्पर्शको आनन्दमा हराउँदै थिएँ। उसले मलाई निर्वस्त्र पार्न केही समय पनि लगाएन, तर त्यो प्रक्रिया यति कोमल र प्रेमपूर्ण थियो कि मलाई कुनै असहजता भएन। उसको हरेक हरकतमा सम्मान र प्रेम झल्किन्थ्यो। हामी दुवैले एक अर्काको शरीरलाई अन्वेषण गर्न थाल्यौँ। हरेक स्पर्शमा प्रेमको गहिराई र एक अर्काप्रतिको समर्पण स्पष्ट थियो। त्यो रात हाम्रो प्रेमले एउटा नयाँ उचाइ लियो। हामीले एक अर्कालाई शारीरिक रूपमा स्वीकार गर्यौँ, तर त्यो केवल शारीरिक आकर्षण मात्र थिएन, यो हाम्रो आत्माको मिलन थियो। त्यो क्षण पवित्र थियो, प्रेम र विश्वासले भरिएको। हाम्रो सम्बन्धको गहिराई अझ बलियो बन्यो र हामीले एक अर्कालाई पूर्ण रूपमा समर्पित गर्यौँ। त्यो अनुभव हाम्रो लागि अविस्मरणीय बन्यो, जसले हामीलाई झन झन नजिक ल्यायो। +2 सकिएपछि हामीले सहरको एउटा प्रतिष्ठित कलेजमा ब्याचलर पढ्ने निर्णय गर्यौँ। गाउँ छोडेर सहर जानु हाम्रो लागि एउटा ठूलो कदम थियो। सहरको जीवन नयाँ, चम्किलो र आकर्षण थियो। अग्ला भवनहरू, व्यस्त सडकहरू र आधुनिक जीवनशैलीले मलाई मोहित बनायो। सुरुका केही महिनासम्म त सबै ठिकै चल्यो। हामी दुवैजना कलेजको पढाइमा व्यस्त थियौँ र सहरको नयाँ वातावरणमा घुलमिल हुने प्रयास गरिरहेका थियौँ। अनिल सधैँ मेरो ख्याल राख्थ्यो, मलाई कुनै कुराको कमी हुन दिँदैन थियो। ऊ मेरो हरेक सुख दुःखको साथी थियो। तर बिस्तारै मेरो व्यवहारमा परिवर्तन आउन थाल्यो। सहरका नयाँ साथीहरू, उनीहरूको जीवनशैली र उनीहरूको सोचले मलाई प्रभावित पार्न थाल्यो। मलाई लाग्यो कि गाउँको जीवन र अनिलको प्रेमले मलाई साँघुरो घेरामा बाँधेको छ। मलाई स्वतन्त्रता चाहिएको थियो, नयाँ अनुभवहरू चाहिएको थियो। मैले अनिलसँग कम समय बिताउन थालेँ र मेरा नयाँ साथीहरूसँग धेरै समय बिताउन थालेँ। उनीहरूले मलाई नयाँ रेस्टुरेन्टहरू, क्याफेहरू र पार्टीहरूमा जान सिकाए। मलाई लाग्यो कि यो नै वास्तविक जीवन हो, जहाँ कुनै बन्धन छैन। त्यही बेला मेरो जीवनमा मनोजको प्रवेश भयो। मनोज सहरको एउटा धनी परिवारको छोरा थियो। ऊ एकदमै आकर्षक थियो, स्मार्ट थियो र उसको बोल्ने शैलीले मलाई सजिलै प्रभावित गर्यो। उसले मलाई महँगा उपहारहरू दिन्थ्यो, रेस्टुरेन्टमा डिनरमा लैजान्थ्यो र मलाई विशेष महसुस गराउँथ्यो। अनिलको साधारण जीवनशैली र उसको प्रेम मलाई फिक्का लाग्न थाल्यो। म मनोजको चौकाचौधमा हराउँदै गएँ। मैले अनिललाई बेवास्ता गर्न थालेँ, उसको फोन उठाउन छोडेँ र उसलाई भेट्न पनि कम गरेँ। अनिलले मलाई धेरै पटक सम्झाउने प्रयास गर्यो, आसमा, तिमी किन यस्तो गर्दैछौ? तिमी बदलिरहेकी छौ। तर मैले उसको कुरा सुनिनँ। मलाई लाग्यो कि ऊ मलाई बुझ्दैन। मनोजसँगको मेरो सम्बन्ध गहिरिँदै गयो। उसको मिठो बोली र चम्किलो संसारले मलाई यति मोहित बनाए कि म आफ्नो विवेक गुमाउँदै थिएँ। उसले मलाई हरेक रात पार्टीहरूमा लैजान्थ्यो, जहाँ मलाई सहरको नयाँ र स्वतन्त्र जीवनको अनुभव भइरहेको थियो। एक साँझको कुरा हो, मनोजले मलाई आफ्नो अपार्टमेन्टमा बोलायो। सहरको एउटा चम्किलो साँझ थियो त्यो, जहाँ आकाशमा ताराहरूको ठाउँ अग्ला भवनहरूका झिलिमिली बत्तीहरूले लिएका थिए। सडकमा गाडीहरूको कोलाहल मधुरो सुनिन्थ्यो र बाहिर झमझम पानी परिरहेको थियो। वर्षाका थोपाहरूले सडकमा एउटा सङ्गीतमय धुन सिर्जना गरिरहेका थिए। मानव प्रकृतिले नै मेरो मनको उथलपुथललाई साथ दिइरहेको होस्। मनोजले मलाई आफ्नो अपार्टमेन्टमा बोलाएको थियो। ढोकामा पुग्दा मेरो मनमा एउटा अनौठो तरङ्ग उठिरहेको थियो। उत्साह, डर र एउटा अज्ञात आकर्षणको मिश्रण।
उसले ढोका खोल्दा उसको मुस्कानमा एउटा नसालु मिठास थियो, जसले मलाई एकैछिनमा मोहित पार्यो। उसको आँखामा एउटा गहिरो चमक थियो, जोस, चाहना र आत्मविश्वासले भरिएको। त्यो चमकले मलाई सङ्केत गरिरहेको थियो कि त्यो रात मेरो जीवनमा एउटा नयाँ पाना पल्टाउन गइरहेको छ। अपार्टमेन्टभित्र पस्दा मधुरो पहेँलो बत्तीले कोठालाई एउटा रहस्यमय र न्यानो वातावरण दिएको थियो। पृष्ठभूमिमा हल्का सङ्गीत बजिरहेको थियो, जसको हरेक धुनले हावामा एउटा मादकता घोलिरहेको जस्तो लाग्थ्यो। मनोजले मलाई सोफामा बस्न सङ्केत गर्यो। हामीले केही बेर कुराकानी गर्यौँ, सहरको जीवन, उसको रमाइलो कथा र मेरो सपनाहरूबारे। तर त्यो कुराकानीमा एउटा तनाव थियो, एउटा मौन आकर्षण, जसले हामीलाई शब्दहरूमा भन्दा परको संसारतर्फ डोर्याइरहेको थियो। उसको आवाजमा एउटा गहिरो मिठास थियो, जसले मेरो मनलाई बिस्तारै आफ्नो वशमा पारिरहेको थियो। कुराकानीको बीचमा उसले मेरो हात समात्यो। उसका हातका औँलाहरू मेरो हातमा खेल्न थाले र त्यो स्पर्शमा एउटा विद्युतीय तरङ्ग दौडियो। मेरो शरीरमा हल्का कम्पन भयो र मेरो सास एक क्षण रोकिएको जस्तो लाग्यो। उसले मलाई आफूतिर तान्यो। हाम्रा आँखाहरू जुधे र त्यो क्षणमा समय नै ठप्प भएको अनुभूति भयो। उसको आँखामा एउटा आगो बलिरहेको थियो, चाहनाको आगो, जोसको आगो, र म त्यसमा डुब्न आतुर भए जस्तो महसुस भयो। उसले मेरो गालामा हात राख्यो। उसको हातको न्यानोपनले मेरो मनमा एउटा अज्ञात उथल पुथल ल्यायो। बिस्तारै उसको ओठ मेरो ओठमा पुग्यो। त्यो पहिलो चुम्बन यति तीव्र र मादक थियो कि मेरो मन एक क्षणलाई हरायो। मेरो दिमागमा अनिलको झिनो सम्झना आयो, उसको कोमल हाँसो, उसको शान्त प्रेम। तर मनोजको आकर्षणले त्यो सम्झनालाई तुरुन्तै ओझेलमा पारिदियो। मैले आफूलाई रोक्न खोजेँ, तर मेरो शरीर उसको स्पर्शको गुलाम बनिसकेको थियो। उसको हरेक हरकतमा एउटा जादु थियो, जसले मलाई आफ्नो नियन्त्रणमा लिइरहेको थियो। उसले मलाई ओछ्यानतर्फ डोर्यायो। उसको चालमा एउटा आत्मविश्वास थियो, मानौ ऊ यो कलामा पहिलेदेखि सिद्ध गरेको माहिर हो। उसले बिस्तारै मेरो कपडाको बन्धन खोल्न थाल्यो। उसको औँलाहरू मेरो शरीरमा हल्का नाचिरहेका थिए र त्यो स्पर्शमा एउटा उत्तेजना थियो, जसले मलाई बोल्न नसक्ने बनायो। मेरो मनमा एउटा द्वन्द्व चलिरहेको थियो। एउटा हिस्सा मलाई यो सब गलत हो भनिरहेको थियो, तर अर्को हिस्सा मनोजको आकर्षणमा यति डुबिसकेको थियो कि म त्यसलाई व्यवस्था गर्न सकिरहेकी थिइनँ। उसले मलाई निर्वस्त्र बनायो र यो प्रक्रिया यति सहज र तीव्र थियो कि मलाई सोच्ने अवसर नै मिलेन। उसको नजर मेरो शरीरमा घुमिरहेको थियो र त्यो नजरमा प्रशंसा र चाहनाको मिश्रण देखिन्थ्यो। म उसको सम्मोहनमा पूर्ण रूपले बाँधिएकी थिएँ। हामी एक अर्कामा लीन भयौँ। उसको स्पर्शमा एउटा तीव्र उत्तेजना थियो, जसले मेरो शरीरलाई नयाँ अनुभूति दिइरहेको थियो। उसको हरेक चुम्बन, हरेक हातको गतिविधि र हरेक सासले मलाई मेरो विगत र वास्तविकताबाट टाढा लगिरहेको थियो। त्यो रात मैले मनोजसँग शारीरिक सम्बन्ध स्थापित गरेँ। त्यो क्षणमा मलाई लाग्यो कि मैले सहरको स्वतन्त्रता र चम्किलो जीवनको साँचो स्वाद चाखेँ। उसको जोस र आकर्षणले मलाई मेरो गाउँको सादगी र अनिलको निर्मल प्रेमबाट हजारौं कोस टाढा पुर्यायो। तर त्यो सम्बन्ध शारीरिक आकर्षणको एउटा क्षणिक उन्माद मात्र थियो। त्यसमा प्रेमको भावना र आत्मिक गहिराईको कुनै अंश थिएन। यो केवल शरीरको भोक र सहरको चौकाचौधमा हराएको मेरो मनको परिणाम थियो।
जब त्यो क्षण सकियो, मनोजको व्यवहारमा एउटा चिसोपन देखियो। उसले मलाई हेर्ने नजरमा पहिलाको तीव्रता हटायो र उसको मुस्कानमा एउटा उदासीनता झल्कियो। उसले मलाई कुनै महत्त्व दिएको जस्तो लागेन। मलाई एउटा खालीपनले घेर्यो, मानौ मैले केही अमूल्य गुमाएँ, तर के गुमाएँ भन्ने स्पष्ट थाहा थिएन। त्यो रातपछि म आफैसँग लडिरहेँ। मनोजको आकर्षणले मलाई क्षणिक सुख दियो, तर त्यसले मेरो मनमा एउटा गहिरो घाउ पनि छोड्यो। मलाई लाग्यो कि मैले आफ्नो विवेक र आत्मसम्मानलाई उसको चम्किलो संसारमा बिर्सिएँ। त्यो सम्बन्धले मलाई शारीरिक रूपमा तान्यो, तर भावनात्मक रूपमा म एक्लो र कमजोर बने। केही हप्तापछि मलाई असहज महसुस हुन थाल्यो। वाकवाकी लाग्ने, टाउको दुख्ने र शरीर कमजोर हुने जस्ता लक्षणहरू देखिन थाले। सुरुमा मैले यसलाई सामान्य ठाने, तर जब महिनावारी रोकियो तब मलाई डर लाग्न थाल्यो। मैले आफैले प्रेग्नेन्सी टेस्ट गरेँ र नतिजा सकारात्मक आयो। म गर्भवती थिएँ। मेरो खुट्टा मुनिबाट जमिन भासिए जस्तो भयो। मेरो संसार एकैछिनमा अन्धकारमय भयो। मैले मनोजलाई फोन गरेँ, तर उसले मेरो फोन उठाएन। मैले उसलाई भेट्न गएँ, तर उसले मलाई बेवास्ता गर्यो। उसले स्पष्ट रूपमा भन्यो, यो मेरो बच्चा होइन, म तिमीलाई चिन्दिनँ। उसको यी शब्दहरूले मेरो मुटुमा चक्कु रोपे जस्तो भयो। म एक्लो भएँ, असहाय भएँ। यो घटनाले मेरो जीवनमा एउटा अन्धकारमय मोड ल्यायो। मनोजसँगको त्यो रात मेरो लागि एउटा भ्रम बन्यो, जसले मलाई मेरो साँचो प्रेम अनिलबाट टाढा धकेल्यो। जब म गर्भवती भएको थाहा पाएँ र मनोजले मलाई पूर्ण रूपमा अस्वीकार गर्यो, तब मलाई मेरो गल्तीको महसुस भयो। तर त्यो रातको सम्झनाले मलाई सधैँ एउटा पाठ सिकायो। आकर्षण र प्रेम फरक कुरा हुन् र साँचो सुख क्षणिक उत्तेजनामा होइन, गहिरो समर्पणमा पाइन्छ। मेरो समाज, परिवार, भविष्य सबै अन्धकारमय देखिन थाल्यो। मलाई लाग्यो कि मेरो जीवन समाप्त भयो। मैले केही दिनसम्म कोठाबाट बाहिर निस्किन सकिनँ। भोक लागेन, निन्द्रा लागेन, केवल रोइरहेँ। मलाई लाग्यो कि मैले सबैभन्दा ठूलो गल्ती गरेँ, जसको सजाय मलाई जीवनभरि भोग्नु पर्नेछ। मैले अनिललाई सम्झेँ, उसको प्रेम, उसको साथ र उसको समर्पण। मैले उसलाई कति बेवास्ता गरेँ, कति धोका दिएँ। मलाई आफैसँग घृणा लाग्यो। मेरो जीवनको त्यो नाजुक मोडमा जहाँ मलाई मेरो जीवन नै निराश देख्दै थिएँ, त्यही पुरानो साथी र साँचो प्रेमी अनिल फेरि अगाडि आयो। उसले मलाई खोजिरहेको रहेछ। जब उसले मेरो अवस्था देख्यो, उसको आँखामा पीडा र चिन्ता स्पष्ट देखिन्थ्यो। उसले मलाई अँगालो हाल्यो र भन्यो, आसमा, तिमी एक्लो छैनौ, म सधैँ तिम्रो साथमा छु। उसका यी शब्दहरूले मलाई जीवनको नयाँ आशा दियो। मैले उसलाई सबै कुरा सुनाएँ, मनोजसँगको मेरो सम्बन्ध, मेरो गल्ती र मेरो गर्भावस्था। उसले मेरो कुरा धैर्यपूर्वक सुन्यो। मलाई कुनै आरोप लगाएन, कुनै गुनासो गरेन, केवल मलाई बुझ्ने प्रयास गर्यो। अनिलले मलाई डाक्टर कहाँ लग्यो, मेरो स्वास्थ्यको ख्याल राख्यो र मलाई मानसिक रूपमा बलियो बनाउने प्रयास गर्यो। उसले मलाई भन्यो, आसमा, गल्ती सबैबाट हुन्छ। महत्त्वपूर्ण कुरा यो हो कि हामीले त्यसबाट के सिक्छौँ। यो तिम्रो पेटमा भएको बच्चा तिम्रो हो र म यसलाई आफ्नो बच्चा जस्तै माया गर्छु। अनिलको यी शब्दहरूले मेरो मुटु छोयो। मैले कहिल्यै सोचेको थिइनँ कि कोही यति धेरै निस्वार्थ हुन सक्छ। उसले मेरो पेटमा हुर्किँदै गरेको अर्काको सन्तानलाई पनि माया दिन तयार भयो। एक दिन साँझको कुरा, हामी दुवैजना कलेजको छेउमा रहेको पार्कमा बसेका थियौँ। सहरको कोलाहलबाट टाढा शान्त वातावरणमा अनिलले मेरो हात समातेर भन्यो, आसमा, म तिमीलाई माया गर्छु। तिम्रो विगत जेसुकै होस्, म तिमीलाई स्वीकार गर्छु। म यो बच्चालाई पनि स्वीकार गर्छु। हामी सँगै यो जीवनको सामना गर्नेछौँ। उसको आँखामा एउटा अनौठो चमक थियो जुन मैले पहिले कहिल्यै देखेको थिइनँ। त्यो चमक प्रेमको थियो, क्षमाको थियो र समर्पणको थियो। मैले उसको काँधमा टाउको राखेर रोएँ। ती आँसुहरू पीडाका थिएनन्, ती त कृतज्ञता र प्रेमका आँसुहरू थिए। अनिलले मलाई केवल स्वीकार गरेन, उसले मलाई जीवनको दोस्रो मौका दियो। उसले मलाई विश्वास दिलायो कि प्रेम भनेको केवल सुखमा साथ दिनु मात्र होइन, दुःखमा पनि साथ दिनु हो। उसले मलाई नारीको आत्मनिर्णयको महत्त्व बुझायो। उसले मलाई सिकायो कि साँचो प्रेमले सबै कुरालाई क्षमा गर्न सक्छ, सबै कुरालाई स्वीकार गर्न सक्छ। उसको आत्मसमर्पणले मेरो जीवनलाई नयाँ दिशा दियो। मलाई लाग्यो कि म संसारकै सबैभन्दा भाग्यमानी केटी हुँ जसले अनिल जस्तो साँचो प्रेमी पायो। हामीले सँगै भविष्यका योजनाहरू बनाउन थाल्यौँ। अनिलले मलाई कहिल्यै मेरो गल्तीको लागि दोषी ठहराएन, बरु मलाई अगाडि बढ्न प्रेरित गर्यो। उसले मलाई विश्वास दिलायो कि हामी दुवैजना मिलेर यो बच्चालाई एउटा सुन्दर भविष्य दिन सक्छौँ। उसको साथले मलाई बलियो बनायो, मलाई आशावादी बनायो। मलाई थाहा छ कि हाम्रो अगाडि धेरै चुनौतीहरू छन्, तर मलाई यो पनि थाहा छ कि अनिलको साथमा म हरेक चुनौतीहरूको सामना गर्न सक्छु। हाम्रो प्रेमले सबै बाधा अड्चनहरूलाई पार गर्नेछ र हामी एउटा सुन्दर जीवनको सुरुवात गर्नेछौँ। यो कथा मेरो जीवनको एउटा नयाँ अध्यायको सुरुवात थियो, जहाँ साँचो प्रेमले सबै कुरालाई जित्यो। कथा सुनिदिनु भएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु, तर मेरो जस्तो गल्ती अरूहरूले नगरून् भन्ने पनि चाहन्छु। मेरो जीवनमा जुन मौका आयो, अरूको जीवनमा नआउन पनि सक्छ। कति नारीहरू यस्तै गल्ती गरेर जीवनभरि पीडित भएर बसिरहेका छन्। त्यसैले समयमै सचेत रहनु जरुरी रहेछ। धन्यवाद।